पत्याउनुहुन्छ, बन्दाकाउली खानाले हाम्रो दिमागमा किरा पर्ने सम्भावना हुन्छ। अझै भनौँ, हाम्रो गिदीमा जुकाको अन्डा पर्ने सम्भावना हुन्छ। एकछिन एकछिन गाली गर्न हतार नगर्नुहोस्, पेजलाई फलो गरेर भिडियो पुरा हेर्नुहोस्। न्युरोसिस्टिसर्कोसिस नामको एउटा रोग छ, जुन रोग टेनिया सोलियम नामक टेपवर्म जुकाको अन्डा चाहिँ हाम्रो दिमागमा पर्नाले यो रोग लाग्ने गर्दछ। प्राय गरेर यसका लक्षणहरू देखिँदैन भने केही अवस्थामा भने सिजर अर्थात् छारे रोग, मिर्गीको लक्षणहरू लाग्ने गर्दछ। त्यस्तै गरेर टाउको दुख्ने, आँखा धमिलिँदै जाने जस्ता घातक लक्षणहरू, समस्याहरू पनि देखिने गर्दछ। धेरै जसो चाहिँ छारे रोग लागेका बच्चाहरूमा जाँच गर्दै गर्दाखेरि, टेस्टहरू गर्दै गर्दाखेरि, सिटी स्क्यान, एमआरआई गर्दाखेरि चाहिँ दिमागमा जुकाको अन्डा जस्तो दागहरू देखिने गर्दछ र यसरी न्युरोसिस्टिसर्कोसिस लागेको भन्ने पत्ता लाग्छ। अब बन्दाकाउली खाँदाखेरि दिमागमा जुकाको अन्डा कसरी पर्छ त? यो प्रश्नलाई तपाईँको दिमाग रिङ्गाइरहेको होला होइन? अब यो बुझौँ। यस्तो समस्या निम्त्याउने जुकाहरू, टेपवर्महरू चाहिँ